आज हामी कुरा गर्छौँ जुरिस्प्रुडेन्सको बारेमा वा विधिशास्त्रको बारेमा। विधिशास्त्र भनेको के हो, जुरिस्प्रुडेन्स भनेको के हो र यसको परिभाषाहरूको बारेमा आज हामी बुझ्ने जमर्को गर्छौँ। सबभन्दा पहिला हामी बुझौँ जुरिस्प्रुडेन्स अर विधिशास्त्र। विधिशास्त्रको डेफिनेसन अर यसको परिभाषाको बारेमा हामी बुझ्ने कोसिस गरौँ। विधिशास्त्रको यकिन परिभाषा गर्ने कार्य आफैमा एक जटिल कार्य हो। यो एकै किसिमले हामीले यसलाई परिभाषित गर्न सक्दैनौँ। विधिशास्त्र सामाजिक विज्ञानका विभिन्न शाखाहरूमध्ये सबैभन्दा पुरानो शाखाको रूपमा चाहिँ विधिशास्त्रलाई मानिन्छ। जुन सामाजिक विज्ञानभित्रका शाखाहरूमध्येको पुरानो शाखा चाहिँ विधिशास्त्र हो, जुरिस्प्रुडेन्स हो। र विधिशास्त्र कानुनी सिद्धान्तहरूको नियम सङ्गत अध्ययन गर्ने शास्त्रको रूपमा चाहिँ यो परिचित छ। विधिशास्त्र जुन जुरिस्प्रुडेन्स शब्दको प्रादुर्भाव चाहिँ ल्याटिन भाषाको जुरिस्प्रुडेन्सियाबाट भएको, जुन ल्याटिन भाषामा जुरिस्प्रुडेन्सिया शब्द थियो, जुन ल्याटिन भाषाको जुरिस्प्रुडेन्सिया भन्ने शब्दबाट चाहिँ प्रादुर्भाव भएर चाहिँ जुरिस्प्रुडेन्स वा विधिशास्त्र भएको हो। विधिशास्त्रको प्रथम परिचयको थलो चाहिँ हामीले रोमलाई मान्छौँ, जुन चाहिँ हाम्रो प्राचीन रोमको इतिहासहरू आउँछ र रोम चाहिँ विधिशास्त्रको प्रथम परिचयको थलो हो। The concept of jurisprudence at the first introduce in the Rome, जुन ल्याटिन भाषाको जुरिस र प्रुडेन्सिया मिलेर जुरिस्प्रुडेन्स भएको हो। र जुरिसको अर्थ कानुन हो, ल, र प्रुडेन्सिया भनेको अर्थ चाहिँ कानुनको दक्षता वा योग्यता, स्किल अर नलेज हो, जसलाई प्रुडेन्सिया भन्छौँ। र कानुनको अर्थ र जुन कानुन भने हामीले ल भन्यौँ र प्रुडेन्सिया भन्यौँ, जुन चाहिँ दक्षता वा योग्यता मिलेर चाहिँ जुरिस्प्रुडेन्स विधिशास्त्र बनेको छ। विधिशास्त्रको अर्थ देशका विभिन्न फरक फरक कानुन प्रणाली र भाषाहरूमा एउटै अर्थ लाग्दैन। फ्रेन्च भाषामा जुरिस्प्रुडेन्स भन्ने शब्दले कानुनको सट्टा नजिर कानुन, ल अफ प्रेसिडेन्ट भन्ने अर्थ लाग्छ। जर्मन भाषामा यसको अर्थ अधिकारको दर्शन, फिलोसफी अफ राइट्स हुन्छ। र हिन्दू कानुन दर्शनमा चाहिँ, हिन्दू लिगल फिलोसफीमा चाहिँ कानुन, न्याय र नैतिकताको अध्ययन विधिशास्त्र विषयवस्तुको चासोभित्र पर्दछ। र संस्कृत भाषामा यसलाई विधिशास्त्र, न्यायशास्त्र समेत भन्ने गरेको पाइन्छ। त्यसैले गर्दाखेरि हामीले विधिशास्त्रलाई चाहिँ कुनै पनि प्रणाली र भाषामा एउटै अर्थ लगाइरहेको हामी पाउँदैनौँ। विधिशास्त्रलाई कानुनको अवधारणागत अध्ययनको विषय मानिन्छ र विधिशास्त्रको सम्बन्ध सामाजिक र राजनैतिक उद्देश्य परिपूर्तिको निमित्त हुन्छ। र विधिशास्त्र त्यस्तो विषय हो जसले समग्र कानुनी प्रणालीको व्याख्या र कानुनको बोध समेत यसले गराउँदछ। विधिशास्त्रलाई कानुनको विज्ञान, साइन्स अफ ल मान्ने पनि गरिएको छ है, साइन्स अफ ल भनेर पनि यसलाई मानिन्छ। र विधिशास्त्रको चिन्तन वास्तवमा कानुन के हो, कानुन र नैतिकता बीचको सम्बन्ध कस्तो छ आदि तमाम विषयवस्तुहरूमा प्रति चाहिँ यसको चासो रहन्छ। विशेष गरेर यसले चासो राख्ने भनेको चाहिँ कानुन भनेको के हो र कानुन र नैतिकता बीचको सम्बन्ध कस्तो छ भन्ने कुरामा चासो राख्दछ। विधिशास्त्रसँग why law, how law come, what are the relation between law and society, relation between law and morality जस्ता प्रश्नहरूको स्पष्ट जवाफ दिन सक्ने ताकत रहन्छ। विधिशास्त्रको सम्बन्ध कानुनको क्रमबद्ध विकाससँग हुन्छ। त्यसैले भनिन्छ विधिशास्त्र मानव जीवनको निर्वाह गर्ने एउटा आधार समेत हो। समाजका व्यक्तिहरूलाई सफल जीवन निर्वाह गर्नका लागि मार्गदर्शन दिने र व्यक्तिहरूका हक अधिकारहरू स्थापित गराउने कार्य समेत यसले गर्दछ, जुन चाहिँ विधिशास्त्रले गराउने गर्दछ। विधिशास्त्रको सम्बन्ध त्यस्ता हरेक विषयवस्तुहरूसँगको हुने हुनाले यसलाई विभिन्न दृष्टिकोणबाट परिभाषित गरिएको छ। र विधिशास्त्र कानुनको विज्ञान, जसलाई चाहिँ हामी साइन्स अफ ल पनि भन्छौँ, कानुनको व्याकरण, ग्रामर अफ ल पनि भनिन्छ विधिशास्त्रलाई। कानुनको पनि कानुन, ल अफ the ल, कानुनको पनि कानुन भनेर पनि विधिशास्त्र भनेको पाइन्छ। कानुनको ऐना, मिरर अफ ल, कानुनको दर्शन, फिलोसफी अफ ल, त कसैले यसलाई कानुनको सिद्धान्त, प्रिन्सिपल अफ ल समेत भन्ने गरेको कारण यो कानुनको प्रयोगात्मक अध्ययन, एक्सपेरिमेन्टल स्टडी अफ लको विषय बन्न पुगेको छ।
त्यसैले भन्ने गरिन्छ, jurisprudence always creates to encourage energy to provide logic reason. That's why it is used to say it provides mental medicines to solve the various types of problems. बिधिशास्त्र एउटा सामाजिक विज्ञान हो जसको निकटता राजनीतिशास्त्र, अर्थशास्त्र, मानवशास्त्र र नैतिकतासँग हुन्छ। Thus, jurisprudence considers the elements necessary for the formation of the valid contract, but it does not attempt to enter into a full exposition of the detailed rules of the law of the contract. Likewise, in the crime branch, it examines the general principles of the penal liability, but it does not attempt to detail the essentials of each crime. In this way, jurisprudence may be considered to be the study and the systematic arrangement of the general principles of law. बिधिशास्त्र भनेको कानुनको दर्शन हो है। बिधिशास्त्र एउटा कानुनको दर्शन हो। यसको सम्बन्ध कानुनको स्वभाव, प्रकृति र यसको कार्यसँग हुन्छ। बिधिशास्त्रको अध्ययनबाट कानुनको सत्यता पत्ता लगाउने, कानुन र न्यायबीचको अन्तर्सम्बन्धको पहिचान गर्दै सामाजिक परिवर्तन गर्ने, वास्तविक आदर्श तयार पार्ने प्रयत्न गरिन्छ। बिधिशास्त्रको अध्ययनभित्र यसको क्षेत्र, आवश्यकता र प्रयोग र परीक्षण गर्नु भनेको यसको क्षेत्रलाई साँघुरो बनाउनु हो भन्ने लाग्दछ। बिधिशास्त्रलाई विभिन्न कानुनविदहरूले आफ्नै किसिमबाट परिभाषित गरेका पनि छन्। यसको व्यापकतालाई अझ विस्तृत रूपमा उल्लेख गरिएको अनुभव गर्न सकिन्छ। जस्तै प्राचीन विधिवेत्ता अल्पाइनका अनुसार बिधिशास्त्र भनेको दैवीय तथा मानवीय वस्तुहरूको धारणा हो, साथै ठिक बेठिक, उचित अनुचितको ज्ञान दिलाउने विषय हो। Jurisprudence is the concept of things divine and human, knowledge of the just and unjust भनेर भनेका छन्। त्यस्तै प्राचीन रोमन विधिशास्त्री सिसेरोका अनुसार ज्ञानको दार्शनिक पक्ष नै बिधिशास्त्रलाई मानेका छन्। Jurisprudence is the philosophical aspect of the knowledge of law. दार्शनिक G.W. प्याटोनका अनुसार बिधिशास्त्र कुनै एउटा देशको कानुनको बारेमा मात्र अध्ययन गर्ने शास्त्र नभई समग्र कानुनकै अवधारणाको समेत अध्ययन गर्ने निश्चित पद्धतिको नाम हो। Jurisprudence is a particular method of study not of a law of one country but the general notice of law itself. विधिवेत्तर डाक्टर M.J. सेथनाका अनुसार बिधिशास्त्र कानुनका मौलिक सिद्धान्तहरूको अध्ययन गर्ने शास्त्र हो। यो दर्शन, इतिहास, समाजशास्त्रीय अवधारणामा आधारित हुन्छ। Jurisprudence is the study of the fundamental legal principles including their philosophical, historical and the sociological basis and an analysis of the legal concept. विधिवेत्ता होल्यान्डका अनुसार बिधिशास्त्र भनेको कानुनको औपचारिक विज्ञानको नाम हो। यसलाई पुष्टि गर्दै उनी अगाडि भन्दछन्, Jurisprudence deals with the human relation which are governed by the rules of the law rather than with the material rules themselves. It is formal science of those relations of mankind which are generally recognized as having legal consequences, the formal science of the positive law भनेर भनेका छन्। त्यसै गरी विधिवेत्ता सोलमानका अनुसार बिधिशास्त्र कानुनको खोजपूर्ण अध्ययन हो जसले कानुन र कानुनी व्यवस्थाहरूको मौलिक सिद्धान्तहरूको खोजी र विश्लेषण गर्दछ। Jurisprudence is that the jurisprudence is the main name given to a certain type of the investigation into law, an investigation of an abstract, general and the theoretical nature which seeks to lay bare the essential principle of law in the legal system. विधिवेत्ता जोन अस्टिनका अनुसार बिधिशास्त्र औपचारिक कानुनको दर्शन हो। Jurisprudence is the philosophy of positive law. The view of Austin is that the science of jurisprudence is concerned with the positive law. मानव निर्मित कानुन। अस्टिनले बिधिशास्त्रलाई दुई भागमा विभाजन गरेका छन्। पहिलो सामान्य बिधिशास्त्र र दोस्रो विशेष बिधिशास्त्र। Jurisprudence is general and the jurisprudence is particular, जसमा पहिले बिधिशास्त्रीय मान्यताले सबैमा लागू हुने कमन टु अल र दोस्रो विधिशास्त्रीय मान्यताले निश्चित कानुन प्रणालीमा, पर्टिकुलर लिगल सिस्टममा मात्र लागू हुने गरी मान्यता राख्दछ। पर्टिकुलर जुरिस्प्रुडेन्सलाई निश्चित र साँघुरो घेरामा लिइन्छ भने जेनरल जुरिस्प्रुडेन्सलाई व्यापक रूपमा लागू हुने मान्यताले हेरिन्छ। विधिवेत्ता अस्टिनका अनुसार particular and general jurisprudence are the subject of positive law. यी दुवै मान्यताहरू औपचारिक कानुनका क्षेत्रभित्र पर्दछन्। विधिशास्त्रलाई विभिन्न विधिवेत्ताहरूले आफ्नै ढङ्गबाट परिभाषित गरेको भए तापनि निष्कर्षमा भन्न सकिन्छ कि विधिशास्त्र भनेको विधिको विज्ञान, साइन्स अफ ल हो, जसले कानुनका मौलिक सिद्धान्तहरूको अध्ययन गर्दछ। यस विज्ञानको सम्बन्ध खास गरी दर्शन, मनोविज्ञान, मानवशास्त्र, अर्थशास्त्र आदि जस्ता विषयवस्तुहरूसँग सम्बन्धित हुने हुनाले यो एउटा कानुनको क्षेत्रमा बृहत क्षेत्र र मान्यता स्थापित गरेको विषय हो। विधिशास्त्रको अध्ययन बिना न त कानुनको निर्माण हुन्छ न त कानुनको सही कार्यान्वयन सम्भव छ। यस अर्थमा विधिशास्त्र मानव जीवनका लागि अपरिहार्य, एकदमै अपरिहार्य एउटा विषय हो। विधिशास्त्र मानव जीवनमा निर्वाह गर्ने आधारशिला पनि हो भनेर हामी भन्न सक्छौँ। यो त हामीले विधिशास्त्र भनेको के हो र विधिशास्त्रको डेफिनेसनको बारेमा विधिवेत्ताहरूले चाहिँ विद्वानहरूले आफ्ना धारणाहरू प्रस्तुत गरेको डेफिनेसनको बारेमा हामीले जानकारी गऱ्यौँ। अब हामी विधिशास्त्रको क्षेत्र र यसको महत्त्वको बारेमा हामी अलिकति बुझ्ने जमर्को गरौँ। Scope and importance of the jurisprudence. सबैभन्दा पहिला स्कोप अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको क्षेत्र। विधिशास्त्र एउटा प्राचीनतम अध्ययनको विषय हो। प्रारम्भमा यसको क्षेत्र समाजमा विद्यमान भौतिक, सामाजिक र धार्मिक सिद्धान्तहरूमा विद्यमान रहेका भ्रमहरूलाई हटाउने विधिको रूपमा मात्र त्यति बेला चाहिँ मान्ने गरिन्थ्यो। र विधिशास्त्र त्यस्तो विषयवस्तु हो जसले मानव व्यवहार, मानवहरूको आचरणदेखि राज्य र समाज सबैलाई आफ्नो क्षेत्रभित्र समेटेको हुन्छ। विधिशास्त्र त्यस्तो विषय हो जसले कानुन र त्यससँग सम्बद्ध विषयवस्तुसँग नभएर राजनैतिक, सामाजिक, आर्थिक र सांस्कृतिक जस्ता थुप्रै विषयवस्तुहरूलाई आफ्नो क्षेत्राधिकारभित्र समेटेको छ। यसै सन्दर्भमा थर्म्यान डब्लु आर्नोल्डले jurisprudence is the shining but unfulfilled dream of the world governed by reason भनेर उल्लेख गरेको पाइन्छ। विधिशास्त्रको प्रकृति असीमित हिसाबको छ, किनकि यस विज्ञानले कुनै निश्चित बन्धनलाई मात्र स्वीकार गर्दैन। The view of Lord Redlife is that the jurisprudence is a part of the history, a part of the economics and sociology, a part of ethics and the philosophy of life. Charles Allen अब्जर्सले भनेका छन्, jurisprudence is big as law and bigger भनेर भनेका छन्। विधिशास्त्रको स्वभावलाई हेर्ने हो भने संविधान र अन्य कानुनहरूमा जस्तो यसमा कुनै धारा, उपधारा, दफा, उपदफाको व्यवस्था गरिएको हुँदैन। त्यसैले यो विषय आफैमा व्यापक र स्वतन्त्र शास्त्रको रूपमा चाहिँ परिचित छ। विधिशास्त्रलाई विभाजन गर्न सकिँदैन। यो निरन्तर समय सापेक्ष समाजमा बहने विषय हो। विधिशास्त्र प्रगतिशील छ, त्यसैले भनिन्छ यो समय सापेक्ष र समाजको चाहना अनुसार परिवर्तित, परिमार्जित र व्यवस्थित हुने गर्दछ। विधिशास्त्रले कानुनको विकास निर्माणमा मात्र ध्यान केन्द्रित नगरी कानुनको पूर्ण प्रभावकारिता र स्थिरतामा जोड दिएको हुन्छ। विधिशास्त्रको प्रयोग, प्रवेश र उपयोगिताका कारण सबै विषयहरूमा यसले आफ्नो प्रभाव पारेकै कारणबाट यो सर्वव्यापक विषयको रूपमा परिचित छ। विधिशास्त्रको क्षेत्रलाई असीमित, व्यापक र निरन्तरता जीवन्त रहने विषयको रूपमा चाहिँ हेर्ने गरिन्छ। विधिशास्त्रको महत्त्वलाई हामीले हेर्ने हो भने, इम्पोर्टेन्स अफ जुरिस्प्रुडेन्सलाई हेर्ने हो भने विधिशास्त्रको महत्त्वको बारेमा जति व्याख्या गरिए पनि कमै हुन्छ। विधिशास्त्रको अभावमा कुनै पनि समाज र त्यसमा प्रयुक्त हुने कानुनको समेत परिकल्पना गर्न सकिँदैन। जसरी कानुनले समाजमा देखिने मानसिक व्यवहारलाई व्यवस्थापन, मानवीय व्यवहारलाई व्यवस्थापन, निर्देशन र नियन्त्रण गर्ने कार्य गर्दछ, त्यसै गरी विधिशास्त्रले सिङ्गो कानुनको समय सापेक्ष निर्णय र त्यसको कार्यान्वयन र प्रभावकारितालाई नै प्रभाव गरिरहेको हुन्छ। Jurisprudence is to link law with other disciplines and so help to locate it within its wider social context, according to the Dr. M.J.
सेथानाले भनेका छन्, the value of the jurisprudence lies in the examining the consequences of laws and its administration on social welfare and the suggestion betterment of the superstructure of laws. विधिशास्त्रले कानुनको प्रयोग, परिणाम, कानुनको प्रशासन, समाज कल्याण जस्ता विषयहरूको पहिचान र परीक्षण गर्दै समाजमा विद्यमान रहेका कानुनी त्रुटि र अन्धविश्वासलाई हटाउन मद्दत गर्दछ। विधिशास्त्रको महत्त्वलाई निम्न प्रकारमा उल्लेख गरिएको छ। नम्बर 1, विधिशास्त्रको व्यावहारिक महत्त्व, it has practical values. विधिशास्त्रको शैक्षिक महत्त्व, एजुकेसनल भ्यालुज अफ जुरिस्प्रुडेन्स। कानुनको आँखा, Jurisprudence is often said to be the eye of law. तार्किक प्रशिक्षण प्रदान गर्दछ, It provides logical trainings. विधायकहरूको लागि सहयोगी भूमिका निर्वाह गर्दछ, It helps to legislator. कानुन व्यवसाय र न्यायमूर्तिहरूको लागि सहयोग गर्दछ, It helps to lawyers and judges भनेर भनेका छन्। त्यसैले विधिशास्त्रको महत्त्वको बारेमा जति व्याख्या गरे पनि कमै भन्नुको कारण चाहिँ यिनीहरू हुन्। त्यसैले हामी सरसर्ती हेरौँ। विधिशास्त्रको व्यावहारिक महत्त्व छ। विधिशास्त्रको अध्ययनबाट कानुनमा देखिएका कठिनाइहरूलाई बुझ्न सहज बनाउँदछ। प्रतिपादित सिद्धान्तलाई व्यवहारमा ल्याउन मद्दत गर्दछ। खास गरी कानुनको अभावमा इतिहास, वर्तमान र भविष्य, पास्ट, प्रेजेन्ट एन्ड फ्युचरलाई समायोजन गरी समस्या समाधान गर्न सिकाउँदछ। कानुनको शून्यतामा पनि नैतिकता, प्रथा, परम्परा, इथिक्स, मोरल्स, कस्टम आदिको माध्यमबाट समाजलाई गति दिने काम पनि विधिशास्त्रले गर्ने हुनाले सामाजिक व्यवहार र सञ्चालनमा यसको अहम भूमिका निर्वाह गरेको हुन्छ। विधिशास्त्र आफैमा ज्ञानको भण्डार हो। यसले तर्कपूर्ण विश्लेषण गर्न सिकाउँदछ, कानुनी नियमहरूको बोध गराउँदछ, कानुनी जटिलताहरूलाई चिर्दै मानिसहरूलाई सामाजिक मूल्य मान्यताका साथ समाजमा प्रतिष्ठित बन्नका लागि प्रेरित गर्दछ। त्यसैले भनिन्छ, Jurisprudence also has an educational values since the logical analysis of the legal concept sharpens the lawyer's own logical techniques. विधिशास्त्रले शैक्षिक ज्ञानहरूको अलावा जुनसुकै विषयवस्तुहरूलाई व्यवहार गर्न व्यावहारिक ज्ञान समेत प्रदान गर्दछ। यसले शैक्षिक ज्ञानको महत्त्वलाई स्पष्ट रूपमा व्याख्या गरेको पाइन्छ। जुरिस्प्रुडेन्स कानुनको आँखा। Jurisprudence is often said to be the eye of law. यसको अध्ययनले कानुनी अवधारणाहरूको नयाँ नयाँ खोज गर्दछ। कानुनको निर्माण हुनेदेखि त्यसको कार्यान्वयन र प्रभावकारितामा विशेष जोड दिन्छ। विधिशास्त्रको मान्यताबाट नै कानुन बनाएर मात्र पुग्दैन, बनिएको जस्तो देखिनु पर्दछ भन्ने सिद्धान्तलाई साकार बनाउन मद्दत पुर्याउँदछ। कानुनको सैद्धान्तिक मान्यतालाई कानुनी ज्ञानको माध्यमबाट समाज सञ्चालनमा सहयोग पुर्याउँदछ। यसको अध्ययनबाट कानुन र न्याय, अपराध र दण्ड, अधिकार र कर्तव्य भन्ने विषयहरू एक अर्काका परिपूरक हुन् भन्ने स्पष्ट बोध गराउँदछ। तार्किक प्रशिक्षण प्रदान गर्दछ। It provides logical trainings. विधिशास्त्रको अध्ययन गर्नु भनेको कानुनी विषयहरूको प्रयोगशालाभित्र प्रवेश गर्नु हो। यसले कानुनी शब्दहरू, लिगल टर्मिनोलोजी, कानुनी अभिव्यक्ति, लिगल एक्सप्रेसन जुन तर्कमा आधारित हुन्छन् तिनीहरूलाई आफ्नो आधार मान्दछ। विशेष गरी कानुन व्यवसायीहरूको लागि बहस गर्ने कला सिकाउँदछ। समग्रमा कानुनसँग सम्बद्ध जो कोहीका लागि पनि व्यावहारिक विद्वता र तार्किक क्षमताको विकास गराउँदछ। कानुन समाज, व्यवहार र आवश्यकता परिपूर्तिका लागि जन्मिएको हुन्छ भन्ने यथार्थतालाई यसले प्रमाणित गर्दछ। विधिशास्त्र हरेक सामाजिक व्यक्तित्वलाई प्रखर वक्ता हुनका लागि मद्दत पुर्याउने विज्ञानको रूपमा समेत हेर्न सकिन्छ। विधायकहरूको लागि सहयोगी भूमिका निर्वाह गर्दछ। It helps to legislator. विधिशास्त्रको अध्ययनले समाजमा व्यक्तिहरूका हक, अधिकार र दायित्वको विषयहरूलाई कानुनमा नै व्यवस्थित गर्न मार्गनिर्देशन गर्दछ। खास गरी विधायकहरू जनप्रतिनिधि भएका कारण जनताहरूका पीर, मर्का, आवश्यकता, चाहनाहरूलाई समय चल्नका लागि प्रेरित गर्दछ। कानुन बमोजिमको चाहना र उत्थानका लागि बनेको हुनुपर्दछ भन्ने यथार्थताको बोध गराउँदछ। कानुन व्यवसाय र न्यायमूर्तिहरूको लागि सहयोग गर्दछ। It helps the lawyers and judges. कानुन व्यवसायीहरूलाई आफ्नो व्यावसायिक आचरणमा रहेर व्यवहार गर्न सिकाउँदछ।
न्यायमूर्तिहरूका लागि सफल आदर्श, चरित्रवान, न्यायिक, विवेकशील र कानुनी निर्णयहरू गर्न सक्ने हैसियतको व्यक्तित्व निर्माण गर्न सहयोग गर्दछ। कानुनको अध्ययनबाट नै वास्तविक जीवन निर्वाह गर्ने कला र ज्ञान प्राप्त हुन्छ। माथि उल्लेखित बुँदाहरूको अलावा विधिशास्त्रको आफ्नो अहित र स्वार्थको प्रयोग गर्नका लागि अन्यको भावनामा आघात पुर्याउन हुने मान्यतालाई स्वीकार गर्दछ। मानिसहरूलाई स्वस्फूर्त रूपमा समाजमा मिलेर बस्न सिकाउँदछ। कानुनमा देखिएका त्रुटिहरू, अपूर्णता र अन्धविश्वासहरूलाई क्रमिक रूपमा सुधार्दै कानुनलाई वास्तविक र परिणाममुखी बनाउन सहयोग गर्दछ। यसबाट खास गरी समाजशास्त्रीय विचारधारामा डिन रोस्को पाउन्डले भनेको जस्तो लयर्स are social engineers र यथार्थवादी सम्प्रदायले रियलिस्टिक स्कुल भनेको जस्तो what the judge say that is law, what the judge say that is the law भन्ने कुराको बीचमा तालमेल गर्ने जस्तो गहन कार्य यसले गर्दछ। विधिशास्त्र त्यस्तो विषय हो जसले जहिले पनि नयाँ नयाँ विचार सोचहरूलाई जन्म दिने हुनाले विधिशास्त्र आफैमा एउटा आन्दोलनको नाम हो। विधिशास्त्र आफै आन्दोलन हो, आफैमा एउटा आन्दोलनको नाम हो। विधिशास्त्र आफै एउटा आन्दोलन हो। विधिशास्त्र सामाजिक विषयवस्तुसँग निरन्तर प्रभावित भएर रहने हुन्छ। विधिशास्त्रको अध्ययनले कानुनको सारभूत विषय सब्सटेन्टिभ सब्जेक्ट्स वस्तुहरूको विस्तृत अध्ययन गर्नुको साथै यसका मूलभूत उद्देश्य र मौलिक प्रश्नहरूसँग सम्बन्धित विषयवस्तुको व्यावहारिक प्रयोग हुनको लागि कार्य गर्दछ। विधिशास्त्रको महत्त्वलाई भन्नुपर्दा समग्रमा मानव जीवन र व्यवहारको सुरुदेखि अन्त्यसम्म यसको महत्त्व सोही अनुसार निर्देशन रहेको हुन्छ। विधिशास्त्रको प्रयोग बिना मानव जीवन निर्वाह गर्नु भनेको अधुरो सपनाको परिकल्पना गर्नु हो जस्तो भन्नुमा सायद दुई मत नहोला। अब विधिशास्त्रको हामीले महत्त्व हेरिसके पछाडि विधिशास्त्रको प्रकारको बारेमा पनि अलिकति जानकारी लियौँ। विधिशास्त्रको प्रकार, काइन्ड्स अफ जुरिस्प्रुडेन्सलाई हेर्दाखेरि त्यो विधिशास्त्रको प्रकारलाई हेर्दा विधिशास्त्रको वर्गीकरण गर्ने कार्य त्यति सजिलो छैन। यो विषयमा आफैमा विस्तृत समग्र विषयवस्तुहरूको स्वरूप हो। विधिशास्त्रको विस्तृत कार्यक्षेत्र र महत्त्वलाई बढावा दिनकै निमित्त यसको वर्गीकरण गरिएको देखिन्छ। प्राकृतिक कानुनका व्यवहारवादी तथा आदर्शवादी बेलायती कानुनविद जेर्मी बेन्थम, जसले सर्वप्रथम विधिशास्त्रलाई वर्गीकरण गर्ने प्रयत्न गरेको देखिन्छ। र बेन्थमको पुस्तक जुन चाहिँ लिमिट्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड उनको मरणोपरान्त प्रकाशित कृति थियो, जसमा उनले विधिशास्त्रलाई जम्मा दुई किसिमबाट विभाजन गरेका छन्, दुईवटा भागमा विभाजन गरेका छन्, जुन चाहिँ जेर्मी बेन्थमले गरेका छन्, जुन चाहिँ उहाँको मरणोपरान्त पुस्तक छ लिमिट्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड। त्यसमा रहेको छ व्याख्यात्मक विधिशास्त्र, एक्सपोजिटोरी जुरिस्प्रुडेन्स र पारखीय कला विधिशास्त्र, सेन्सोरियल जुरिस्प्रुडेन्स। एक्सपोजिटोरी जुरिस्प्रुडेन्सलाई हेर्दाखेरि विधिशास्त्रको यो वर्गीकरणले वर्तमानमा कानुन कस्तो छ, यसमा मौजुदा कानुनको अध्ययन गरिन्छ, कानुनको विगत कस्तो थियो र भविष्य कस्तो हुनुपर्दछ भन्ने विषयमा खास सरोकार रहँदैन। व्याख्यात्मक विधिशास्त्रले विधि भनेको के हो भन्ने कुराको उल्लेख गर्दछ। यस विधिशास्त्रको वर्गीकरणले निश्चयात्मक कानुन, पोजिटिभ लको अध्ययनमा जोड दिन्छ। पारखीय कला विधिशास्त्र जुन चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्स, यो विधिशास्त्रको वर्गीकरणले वर्तमानमा कानुनको अध्ययन कस्तो छ भनेर हेरिँदैन, बरु यसबाट कानुनको निर्माणमा प्रयोग भएका सिप, कला आदिको अध्ययन गरिन्छ। विगतमा कानुन कस्तो थियो, वर्तमानमा कस्तो छ, कानुनको उद्देश्य कस्तो हुनुपर्ने हो आदि प्रसङ्गको विवेचना गर्दै एक आदर्श कानुनको परिकल्पना गरिन्छ। पारखीय कानुनले कानुनको प्रभावकारिता बढाउन कानुनको निर्माणका लागि प्रयोग हुने संयन्त्रको बारेमा चिन्तन गर्दछ। वर्तमानमा यसको सभ्य समाजमा सुहाउँदो कानुन निर्माण गर्न चाहने आवश्यक गुणहरूको जगेर्ना गर्ने र कानुनमा देखिएका दोषहरू पन्छाउँदै अगाडि बढ्ने लक्ष्य राखिन्छ। कानुनको प्रयोग वा प्रभावकारिताको लागि यसको कार्यान्वयन कस्तो थियो र कस्तो हुनुपर्दछ भन्नेदेखि लिएर कानुनले दिन सक्ने दबाब वा दण्ड व्यवस्थालाई समेत समय सापेक्ष व्यवस्थापन गर्न मद्दत गर्दछ। विधिशास्त्रको यो वर्गीकरणलाई विधायीको विज्ञानको संज्ञा दिन सकिन्छ। विधिशास्त्रको मुख्य उद्देश्य भनेको निर्मित कानुनको उद्देश्य समाजलाई असल, सभ्य, अनुशासित र सदाचारयुक्त बनाउनको निमित्त यसको प्रयोग गरिनुपर्दछ भन्ने मान्यतालाई आत्मसात गर्दछ। विधिवेत्ता बेन्थम पछिका कानुनविद अस्टिनले विधिशास्त्रलाई वर्गीकरण गर्ने प्रसङ्गमा गरिएको यो पूर्ववत वर्गीकरणको समर्थन गर्दै विधिशास्त्रलाई निम्न दुई किसिमबाट वर्गीकरण गरेको पाइन्छ। एक, सामान्य विधिशास्त्र जेनरल जुरिस्प्रुडेन्स र दुई, विशिष्ट विधिशास्त्र पार्टिकुलर जुरिस्प्रुडेन्स। सामान्य विधिशास्त्र कानुनविद अस्टिनलाई हामी पोजिटिभ जुरिस्ट भनेर चिन्दछौँ। यिनले कानुन औपचारिक हुनुपर्दछ, कानुनको वास्तविकता निर्मित कानुनमा मात्र सम्भव रहन्छ, जस अन्तर्गत यिनले सामान्य विधिशास्त्र भनेको यस्तो शास्त्रको नाम हो जहाँ कानुनका सर्वमान्य, सर्वोत्तम र अपरिहार्य धारणाहरूलाई पन्छाउन सकिँदैन, जस्तै व्यक्तिहरूको स्वभाव, हक अधिकार, सम्पत्ति सम्बन्धी अधिकार, जुन संसारका जुनसुकै कानुन प्रणालीमा किन नहोस् यस्ता मान्यताहरूले प्रवेश पाएका हुन्छन्। विधिशास्त्रका यी साझा मान्यताहरू खास गरी संसारका जुनसुकै मुलुकका कानुनहरूमा पनि पाइन्छन्। त्यसैले भनिन्छ, it is concerned directly with the principles which are the common to various legal system, that is civil law system, common law system. The concept of rights and the duties, ownership, possessions, personality and the property rights are the common concept in every legal system. विधिशास्त्रमा समावेश गरिएका यस्ता सर्वमान्य कानुनका नियमहरू जसले गर्दा मानिसहरू एक देशबाट अर्को देशमा प्रवेश गर्दा, रहँदा बस्दा समेत कानुन विरोधी देखिने कार्य, चोरी, हत्याहरू गर्ने परिपाटीबाट टाढा रहन्छन्, जसलाई यो विधिशास्त्रको वर्गीकरणको प्रभाव अत्याधिक रहन्छ भन्ने कानुनविद अस्टिनको मान्यता हो। विशिष्ट विधिशास्त्र पर्टिकुलर जुरिस्प्रुडेन्स, यो विधिशास्त्रको क्षेत्र साँघुरो छ भन्न सकिन्छ। यो मान्यता एउटा निश्चित कानुन प्रणालीसँग सम्बद्ध रहने हुनाले यसको क्षेत्र पनि आफू संलग्न कानुन प्रणालीप्रति मात्र आकर्षित रहन्छ, जस्तै common law system, Hindu legal system, civil legal system आदि। यस वर्गीकरणबाट खास गरी सम्बन्धित मुलुकको कानुनी हावापानी र व्यवहारलाई स्वस्फूर्त रूपमा प्रयोग गर्न मद्दत पुर्याउँदछ। कुनै पनि देश जहाँ मृत्युदण्डको प्रचलन सुहाउँदैन भनेर मानिन्छ भने यो वर्गीकरणले त्यसलाई सहज मान्दछ, जस्तै नेपाल। कानुन प्रणालीहरू मध्येको सिभिल ल सिस्टम अपनाउने देश जहाँ नजिर प्रेसिडेन्टलाई कानुनको बाध्यात्मक शक्ति मान्न बाध्य छैन भने अर्कोतिर कमन ल सिस्टम अपनाउने देशहरूमा खास गरी नजिर प्रेसिडेन्टको मान्यतालाई अहम भूमिका दिइन्छ। यस अर्थमा पनि कानुन देश काल परिवेश अनुकूल बन्नुपर्दछ, लागू हुनुपर्दछ भन्ने मान्यताले यो वर्गीकरणले आत्मसात गरेको देखिन्छ। अत यो कानुनशास्त्र समाजमा लागू रहेको कानुनसँग सम्बन्धित हुने हुनाले विधिवेत्ता अस्टिन यसलाई व्यावहारिक कानुनशास्त्र पनि भन्दछन्। यस वर्गीकरणलाई कुनै खास कानुन प्रणालीको विज्ञान भनेर मान्न सकिन्छ। यो वर्गीकरणको मान्यताको कुनै एउटा देश वा कानुनी प्रणालीमा प्रत्यक्ष प्रभाव छाडेको हुन्छ। यस अर्थमा यसले निर्दिष्ट या विशिष्टता राख्दछ। माथिका दुई वर्गीकरणका अलावा अन्य थुप्रै कानुनविदहरूले आफ्नै किसिमबाट विधिशास्त्रको वर्गीकरण सहमति र असहमतिका माझमा आफ्ना तर्कहरू पेश गरेका छन्, जसमा कानुनविद प्रोफेसर ग्रेले विधिशास्त्रको विभाजन स्वाभाविक छ, तसर्थ विधिशास्त्रलाई विशिष्ट कानुनशास्त्र र तुलनात्मक कानुनशास्त्रको नामबाट वर्गीकरण गरिनु सान्दर्भिक ठान्दछन्। कानुनविद सीके एलेनले फरक मत राख्दै विधिशास्त्रको वर्गीकरण सामान्य विधिशास्त्रको महत्त्व व्यवहारमा बढी देख्दछन् भने उनको भनाई कानुन र समाजको अन्तर्सम्बन्ध भएकै कारण कानुनमा सामाजिक सुव्यवस्था, न्यायको वितरण, व्यक्तिहरूको हक अधिकार जस्ता विषयवस्तु रहनु स्वाभाविक छ, जसलाई उनी साझा विषयवस्तुको रूपमा स्वीकार्दछन्। यिनै विषयवस्तुहरूको प्रवेशले नै विधिशास्त्रलाई जीवन्तता दिएको कुरालाई सहर्ष स्वीकार गर्दछन्। विधिशास्त्रमा जसरी कानुनको परिभाषा भनिन्छ, कानुनका सम्प्रदाय स्कुल्सहरूले आआफ्नै किसिमले उल्लेख गरे, सोही अनुरूप यसको वर्गीकरणमा पनि प्रभाव परेको देखिन्छ।
इतिहासवादी हिस्टोरिकल स्कुल्स अनुयायीहरूको मतलाई विश्लेषण गर्ने हो भने विभिन्न विधिशास्त्र पार्टिकुलर जुरिस्प्रुडेन्सलाई नै वास्तविक ठान्दछन्। उनीहरूका अनुसार जसरी भाषा फरक फरक बोलिन्छ, ठिक त्यसैगरी कानुन पनि देश काल परिस्थिति अनुसार फरक फरक हुन जरुरी छ। कानुनको निर्माणमा स्थानीय प्रथा, प्रचलन र परम्पराको अहम भूमिका रहन्छ, जसले कानुनको वास्तविकता प्रदान गर्दछ। अन्यथा कानुन कोरा कल्पना वा अनुमानको थुप्रो मात्र हुन सक्छ भन्ने तर्क राख्दछन्। यस सम्प्रदायका अनुयायीहरूले कानुन र समाजका बीच अन्योन्याश्रित सम्बन्ध रहन्छ भन्ने यथार्थतालाई स्वीकार गर्दछन्। यो विचारधाराले कानुनको निर्माण समाजमा घट्न जाने घटना वा व्यवहारबाट मात्र सम्भव हुन्छ भन्ने मान्दछ। समाजशास्त्रीय विचारधारा सोसियोलोजिकल स्कुलका अनुसार विधिशास्त्रलाई सामाजिक हित वा चाहनासँग तुलना गरेको पाइन्छ। समाजसँग मेल खाने कानुनको मात्र अर्थ रहन्छ भनिन्छ। कानुनको जननी नै समाज हो। समाजले बनाएको कानुनले मात्र जनहितलाई पुरा गर्न र प्राप्त उपलब्धिलाई संरक्षण गर्न सक्दछ। मानव र विधि बीचको प्रभाव र मानव व्यवहारको विधिलाई कस्तो प्रभावित गर्दछ भन्ने कुरा देखिने हुनाले होला अमेरिकी प्रसिद्ध विधिशास्त्रीय डिन रोस्को पाउन्डले यसलाई सामाजिक अभियन्ता सोसल इन्जिनियरिङको संज्ञा दिएका छन्, जसले समाजमा कानुन र समाजबीचको निकट सम्बन्धलाई इङ्गित गर्दछ। यो विचारधाराले कानुन व्यावसायिक र कानुनबीचको अन्योन्याश्रित सम्बन्धलाई प्रष्ट चित्रण गरेको पाइन्छ। विधिशास्त्रको वर्गीकरण विभिन्न सन्दर्भमा गरिए तापनि यो बुझ्न जरुरी छ कि यो विषय आफैमा सर्वत्र छ, व्यापक छ। यसको वर्गीकरण जुनसुकै उद्देश्यबाट गरिएको किन नहोस्, यसको मान्यता दिन प्रतिदिन व्यापकतातिर आकर्षित छ भन्ने कुरामा दुई मत छैन। विधिशास्त्रको वर्गीकरण भनेको नै यसको महत्त्व, परिभाषा र व्यापकताको अर्थलाई बुझ्नु हो भन्ने कुरा सायद दुई मत रहँदैन। त्यसैले आजको हामीले यो सेसनमा विधिशास्त्र भनेको के हो, विधिशास्त्रको क्षेत्रहरू के छन्, विधिशास्त्रको महत्त्वहरू के छन् र विधिशास्त्र कति किसिमका छन् भनेर आजको यो सेसनमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। आजको सेसन यहीँ अन्त्य भएको म जानकारी गराउँछु। Thank you very much. Have a good time.